4वटा कम्पनीमा दिनको आउँछ 5 कपी।
हामीले नै अथोराइज गर्ने भएकोले सबै फाइलहरूमा चाहिँ शिखरकै उसमा चाहिँ हामीले राखेको छौँ।
बिमा कम्पनीहरूको निरीक्षण गर्ने बिमा समितिको काम हो। त्यो अन्तर्गत रहेर हामीले निरीक्षण टोली चाहिँ गत हप्तादेखि नै हामीले यहाँ खटाइसकेका थियौँ।
सेन्ड गरेर फाइल पठाएको छ नि, त्यसमा इन्कम्प्लिट भएको नि।
के अरे यो मात्र पठाएको छ।
समस्या पहिचान हुन्छ र समाधान पनि हुन्छ भन्ने हिसाबले मैले आज निरीक्षण गरेँ, निरीक्षण भयो।
यहाँ नाम लिस्ट कति पैसा भने टोटल देखियो भने अब कतिजनाको भन्ने थाहा भएन क्या, कति भयो 1 लाख दिने कि 50 लाख दिने उसलाई त्यो क्लाइन्टलाई होइन।
ए
त्यो यहाँ 59 जना लेख्थ्यो, नाम त लेख्थ्यो होइन सर, अब 59 मात्रै छ कि त्यो त कि 296 हुनु पऱ्यो कि उसको डबल छापो।
भनेपछि आज चाहिँ तपाईँले आज बिहान 10 बजीदेखि अहिलेसम्म कतिवटा इन्कम्प्लिट भएको छ आजको डेटमा मात्र?
हजुर अहिले त्यो लेख्दै हामी गर्दैछ
त्यसमा
दिनको कति एभरेजमा कति इन्कम थियो तपाईँको?
सार्थक त्यो इन्कम्प्लिट फाइल खोलिदिनु सिस्टममा राखेको छ।
आउँछ यहाँ इन्कम छ नि त्यो लेखा सिस्टममा राखेर इन्टिग्रेट
यति धेरै एकै समयमा आउँछ भन्ने आकलन चाहिँ भएन, त्यो जरुर हो। र चाहिँ सुरुमा हामीले सुरु गर्दाखेरि आइसोलेसन, होम आइसोलेसन र चाहिँ प्राइभेट ल्याब हुन्छ भन्ने कल्पना थिएन। त्यो कल्पनाभन्दा बाहिर एडिसन भएर आयो। त्यसकारण चाहिँ भेरिफिकेसनका कुराहरू पनि आए अनि नेपाल सरकारको राजस्व, तपाईँ हामीले तिरेको राजस्व युज हुने कुराहरू पनि आए।
होइन, ओरिजिनल चाहिन्छ किनभने यो फोटोकपी काम नलाग्नुको कारण के भन्दाखेरि चाहिँ डबल क्लेम पनि हुनसक्छ नि।
छाप पनि छ त्यही त त्यो
ओरिजिनल यहाँले चाहिँ एकजनाले एउटा क्लेम गर्ने हो नि, त्यस कारण ओरिजिनल चाहिन्छ भनेको।
दिल्ली सर
सम्बन्धित बिमा जो बिमित हो, बिमितले बिमा गरेको कम्पनीमा पहिलो दाबी उहाँ बुझाउने हो र सम्बन्धित बिमा कम्पनीले सबै डकुमेन्ट पुगेको छ छैन रुजु गरेर शिखर इन्सुरेन्स अथवा पुल म्यानेजरमा पठाउनु पर्ने हो। त्यसमा चाहिँ कमी पाएँ मैले चाहिँ बिमे 1153वटा फाइलहरू चाहिँ शिखर इन्सुरेन्सले सम्बन्धित कम्पनीमा चाहिँ रिटर्न गरेको छ। आज नै हामी एउटा सर्कुलर जारी गर्छौँ र सबै बिमा कम्पनीहरूलाई अब उपरान्त कम्प्लिट फाइल मात्र पठाउनु, अनकम्प्लिट फाइल पठाएर दोहोरो दुई पटक चाहिँ बिमितलाई दुःख दिने काम नगर्नु, अन्यथा बिमा समिति कडा रूपमा प्रस्तुत हुन्छ भन्ने खालको निर्देशन हामी दिन्छौँ।
20वटा कम्पनीले आफूले जारी गरेका पोलिसीबाट जब क्लेम आउँछ त्यही कम्पनीमा क्लेम आयो, क्लेम आएपछि सबै शिखरमा आयो क्या।
यो राष्ट्रिय कम्पनी
7 दिनमा पनि गभर्मेन्ट हस्पिटल्सहरूको आएको जहाँ हामीले भेरिफाई गर्छौँ त्यो पनि छ। एउटा दुईवटा प्राइभेट हस्पिटलले हामी दिन्छु पनि भनिरहेको छ, म कुरा चलिरहेछ। तर इसिडिसीमा जाँदाखेरि यो इसिडिसीको प्रोसेस सुरु भएको त 2 हप्ता नै भयो। त्यहाँदेखि अब उहाँहरूको उसबाट त्यो भेरिफाई गर्दाखेरि चाहिँ नि कम्तीमा पनि दिनको हामीले म्याक्सिमम् गर्न सकेको भनेको 150देखि 200वटा मात्रै छ।
राष्ट्रिय बिमा कम्पनी जुन चाहिँ सरकारी बिमा कम्पनी हो र चाहिँ यसमा नेपाल सरकारका सुरक्षा निकायका र स्वास्थ्य कर्मीहरूको सबैको चाहिँ र सरकारी कर्मचारीहरूको सबैको बिमा भएको छ। भोल्युमको हिसाबले धेरै ठुलो बिमा पनि भएको छ र अलिकति त्यहाँको म्यानेजमेन्ट अथवा चाहिँ मेन पावर के हो त्यो कारणले गर्दाखेरि उहाँहरूलाई छुट्टै व्यवस्था गर्दा समेत फाइलहरू डकुमेन्ट कम्प्लिट भएको फाइलहरू पाएन।
अब आजको दिनमा हामीले कसरी क्यापेसिटी क्रिएट गरेका छौँ भने हामी सबै अरू डिपार्टमेन्ट मान्छे हाम्रो ब्रान्चबाट मान्छे ल्याएर पनि हामीले 35जना वर्कफोर्स र 5जना अप्रुभल, 7जना जति अप्रुभल छ, वर्कफोर्सको सिनियर पनि काम गरिरहेछ। 7जनाबाट अप्रुभल गर्दाखेरि हामी दिनको आजको दिनमा 700देखि 1000वटा अप्रुभल गर्न सक्ने भएको छौँ।
निकालेको पर्छ त्यो पछि अब त्यो।
हिजो बेलुकासम्मको डेटा हेर्दाखेरि हामी कहाँ 17,235वटा डेटा आएको, फाइल डकुमेन्ट कम्प्लिट भएर आएको, त्यसमा 8,145 हामीले भुक्तानी गरिसकेका छौँ। 1,863 आज भुक्तानी हुन्छ एक दिनको प्रोसेसमा, 2 दिनको एक दिनको प्रोसेस भयो। त्यसपछि इसिडिसीमा 2300 2400 जति इसिडिसीमा जाने गएको र जाने प्रोसेसमा छ होइन हजुर। कम्पनीहरूलाई 1136वटा विशेष कारणले डकुमेन्टहरू नपुगेको, कुनै डकुमेन्ट अलिकति फोटोकपी मात्र ओरिजिनल नभएको होइन, र 25वटा नो क्लेम गरेर हामी कहाँ अब प्रोसेस हुनेको 3660 मात्रै बाँकी छ।
साइन गरेको पनि 4 महिनादेखि धाइरहनु भएको छ। यसलाई।
5 दिन 6 दिनमा हामी यो ब्याकलग सिद्धाएर अनि आएको एभ्री डे आएको डकुमेन्ट हामी प्रोसेस गर्ने एउटा त्यो टार्गेट लिएर अगाडि बढिरहेको छ।
नयाँ आउँदै जान्छ, त्यो चाहिँ जान्छ। तर अहिले हिजोसम्म हामीको जुन 17,000 हामीका कम्प्लिट भएको डकुमेन्ट छ कि फिर्ता गर्ने भनेको जुन 1,600वटा हामीले फिर्ता गऱ्यौँ नि, त्यस्तो अलिअलि त फिर्ता जाला, तर हामी 17,000 चाहिँ नि यो एक हप्तामा हामी सिद्धाउँछौँ।
हाम्रो अनुभव के थियो भने भदौसम्ममा त्यति धेरै कम्प्लिट थिएनन् फाइलहरू। असोज र कार्तिक 2 महिनामा चाहिँ धेरै बिमित वर्गलाई कोरोनाले चाहिँ छोएको भेटिन्छ र असोज र कार्तिक हाम्रो चाहिँ दसैँ तिहार पनि हो। दसैँ तिहारमा चाहिँ कार्यालय पनि छुट्टी हुने साथसाथै हाम्रा बिमा कम्पनीमा पनि कोरोनाको कारणले गर्दाखेरि त्यो 2 महिनाको पिरियडमा यति धेरै डकुमेन्ट आयो कि त्यसलाई एकैचोटि कम्प्लिट गर्न समस्या आइपुग्यो। बिमा कम्पनीले कम्प्लिट गरेर फाइल पठाउनु पर्यो, दोस्रो राष्ट्रिय बिमा कम्पनीले चाहिँ कम्प्लिट गरेर फाइल पठाउनु पर्यो र तेस्रो चाहिँ एकैपटक आएको हुनाले केही समय धैर्य गरिदिनको लागि चाहिँ बिमित वर्गमा अनुरोध गर्न चाहन्छु। धेरैमा धेरै लाग्यो भने पनि एक महिना चाहिँ धैर्य गरिदिनु होला। पैसा चाहिँ कहीँ पनि जाँदैन, पाउनुहुन्छ। बिमा गरेपछि पैसा पाउनु भएन भने त्यसको चाहिँ क्षतिपूर्ति या सुनवाई गर्ने निकाय पनि हामी नै हो, बिमा समिति नै हो। त्यसकारण बिमा समिति डाइरेक्ट इन्भल्भ भएको कारणले सबै बिमित वर्गले पाउनुहुन्छ।
जुन आएको छ दिनको 1000वटा तिर्यो भने महिनाको 25 देखि 30,000 हामी तिर्न सक्छौँ होला। भनेपछि हामी 1 देखि 1.5 महिनामा ब्याकलग सिद्धाएर सबै जान्छ। विविध वर्गमा मैले सधैँ एउटा क्षमा या मागेकै छु, क्षमा माग्नै पर्छ, ढिलो भयो, हाम्रो प्रमिस अनुसार भएन।